तपाईँले थाहा पाइसक्नु भएको छ, यो प्याटर्न बन्द छ। अब उहाँकै हातबाट खोल्न लगाउँछु। ल खोल्नुहोस्, तपाईँ खोल्नुहोस्। ल फेरि खोल्नुहोस् त, एकपल्ट खोल्नुहोस् त, फेरि बन्द गर्नुहोस् त्यसलाई, फेरि खोल्नुहोस्।
खुलेको अवस्था छ।
1000 रुपियाँ यो भित्र रहेको 1000 रुपियाँ यति बेला हस्तान्तरण गरिदिन आग्रह गर्न चाहेँ।
यो 1000 रुपियाँ, यो 500, यो
हजुरको 1000, 500, 500, 1000 रुपियाँ यति बेला अभिषेक थापाजीले हस्तान्तरण गरिसक्नु भएको छ र मोबाइल पनि उहाँले हस्तान्तरण गर्नु भएको छ। सम्पूर्णले चाहिँ उहाँलाई सम्मान स्वरूप ताली बजाइदिन आग्रह गर्न चाहेँ। ल उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको कामले यसरी सधैँ अग्रता पाओस्। हाम्रा आत्मीय मित्रको जुन एउटा
हजुरको चाहिँ भिभो मोबाइल होइन। अब यसको पछाडि चाहिँ तपाईँको यो भिभो मोबाइल।
क्यामेराम्यानलाई यताबाट यो देखाइदिन आग्रह गर्ने भिभो मोबाइल रहेको छ। यो भिभो मोबाइल हो, देखिएको छ, यो भिभो मोबाइल रहेको छ। हामी विशेषमा छौँ र यति बेला विशेष कार्यक्रम अन्तर्गत यहाँलाई जानकारी भइसकेको पनि छ र आज यति बेला पृष्ठभूमिमा हामी तीनजना देखिएका छौँ। तीनजना अन्तर्गत आज हामीले एउटा खुसीको कुरा लिएर आएका छौँ। मोबाइल हराएको थियो, दुःखको कुरा थियो, तर एउटा इमान्दारिताको कदर र सम्मान गर्दै हामीले चाहिँ यो कुरा तपाईँहरू समक्ष फेरि राख्न पुगेका छौँ। यसप्रति म विशेष सहानुभूति र विशेष धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। आत्मीय मित्र हाम्रा हुनुहुन्छ, उहाँ जुन पृष्ठभूमिमा यहाँले देखिसक्नु भएको छ अभिषेक थापाज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज दिउँसोको कुरा हो, हामी त्यहाँ चाहिँ उहाँ पानी खान भनेर जानुभएको थियो। त्यसै क्रममा चाहिँ उहाँले मोबाइल भेटाउनु भयो र मोबाइल भेटाइसकेपछिको अवस्थामा उहाँले, हामी त्यहाँ सँगै बसेका थियौँ र उहाँले एकदमै इमान्दारितापूर्वक, इमान्दारिताको पनि यति सीमा हुन्छ, यस्तो हुन्छ दर्शक महानुभाव, जो कोही एउटा चाहिँ अभिषेक थापाबाट हामीले सिक्नुपर्ने हुन्छ, अभिषेक थापाबाट हामीले जो कोही एउटा चाहिँ जानकारी पाउनुपर्ने हुन्छ। उहाँले एकदम इमान्दारिताका साथ त्यो मोबाइल चाहिँ मिडियालाई बुझाउनु भयो। हुन त उहाँले नबुझाएको पनि हुन्थ्यो, तर उहाँले इमान्दारिताका साथ उहाँले एउटा समाजसेवा यति राम्रो गर्नुभएको छ। उहाँले इमान्दारिताका साथ उहाँले चाहिँ मिडियालाई खबर गर्नुभयो। खबर गरिसकेपछि दर्शक महानुभावहरू यति बेला हामीले सम्बन्धित मोबाइल धनी यति बेला आउनुभएको अवस्था छ, जुन यहाँले देखिसक्नु भएको छ, उहाँ नै हुनुहुन्छ। उहाँ एकदम मिहिनेत गर्ने मान्छे हुनुहुन्छ, उहाँ एकदम लेबर गरेर काम गर्ने मान्छे हुनुहुन्छ। सबभन्दा पहिला म यहाँलाई स्वागत गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। लक्ष्मणचौधरी,
लक्ष्मणचौधरीजी। घर कहाँ हजुरको?
वडा नम्बर 12।
वडा नम्बर 12। तपाईँको त्यो मोबाइल त्यहाँ खानेपानी त्यो भन्नाले त्यो पछाडिको जुन हाम्रो त्यो हेलिप्याडको त्यो अगाडिपट्टिको त्यहाँ भित्र त्यो खानेपानीको त्यहाँनिर भनौँ न त्यो भित्रको त्यो छ नि, त्यो ग्राउन्डेड गरिया छ नि, त्यसमा चाहिँ उहाँले चाहिँ भेटाउनु भएको।
फेरि हजुर,
खासमा तपाईँ कसरी जानुभयो, त्यो कसरी हरायो?
त्यो खाना खाने बेलामा
खाना खाने बेलामा तपाईँ त्यहाँ जानुभएको थियो?
त्यहीँ बसेर खाए हो।
ए, अनि तपाईँले त्यो मोबाइल खसेको थाहा पाउनु भएन?
खै अब त्यो उता खाना पनि राखेको थियो, त्यो राख्यो, मोबाइल त थाहै पाएन।
ए, भनेपछि तपाईँले त्यो मोबाइल त्यो झरेको थाहा पाउनु भएन। तपाईँले कति बजी थाहा पाउनुभयो मोबाइल झर्या रहेछ भने कति बेला थाहा पाउनुभयो?
अहिले भर्खरै।
अहिले भर्खरै थाहा पाउनुभयो। अनि थाहा पाइसकेपछि तपाईँले चाहिँ यो मोबाइल अब भेटिन्छ भेटिन्न भन्ने तपाईँले के मनमा थियो कि थिएन? अब हराइसक्यो अब भेटिन्न भन्ने थियो होला, भेटिन्न भन्ने थियो।
अब भेटिन्न भन् हो।
तर अहिले मोबाइल भेटाउनु भएको छ हाम्रो अभिषेक थापाजीले, तपाईँले कस्तो महसुस भएको छ, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
खुसी हुनुहुन्छ? एकछिन हाँसिदिनुहोस् त। ल उहाँ खुसी हुनुभएको छ। ल यति बेला म अभिषेक थापाजीलाई म यो मोबाइल हस्तान्तरण गरेर प्लस उहाँलाई म आफ्नो केही कुरा राखिदिनुको लागि म भन्न चाहन्छु। यहाँलाई स्वागत पनि गरेँ अभिषेकजी।
ल सबैलाई नमस्कार होइन। उहाँ अहिले हाम्रो सामु यो मोबाइलको मालिक भनौँ कि अब मोबाइल चलाउने व्यक्ति आइहाल्नुभयो, उहाँको नै यो मोबाइल थियो। अब हामीले यति गऱ्यौँ, यो पश्चिम नेपाल घोडाघोडी मिडियालाई हामीले गुहार गऱ्यौँ यो, किनकि अब यो पब्लिकहरूको सामाजिक कार्य गर्दा गर्दा किनकि उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ जो कि परिश्रम गरेर लेबरी गरेर काम गरेर यत्रो यो मोबाइल कतिको हजुर?
घोडाघोडी मिडिया अहिले तुरुन्तै भेटिएको छ,
अब
13,000को।
13,000 भयो
13,000 हो। उहाँ दिनको 400-500को लेबरी गर्ने व्यक्तिले 13,000को मोबाइल त्यहाँ ग्राउन्डमा छोडेर जानुभएछ, भुलेर जानुभएछ, त्यहाँ हराएको रहेछ। हराउँदाखेरि म त्यहाँ पानी पिन जाँदाखेरि यसो भेटाएर अनि मैले त्यो पश्चिम नेपाल घोडाघोडी मिडियालाई गुहार गरेर, उहाँ मेरो साथी हुन्छ आरजे डबल जेठारा, उहाँलाई गुहार गरेर हामीले मिडियामा हालेका थियौँ र अहिले सम्बन्धित व्यक्ति समक्ष यहाँ फोन हामी अब दिँदैछौँ, किन हस्तान्तरण गरिरहेको अवस्था छ।
हस्तान्तरण गरेको अवस्था छ। तपाईँ के गर्नुहुन्छ? मैले अलिक काम सोधेँ, हजुर मिहिनेत गर्नुहुन्छ, मलाई मिहिनेत त जो पनि गर्छन्, तर हजुर विशेष के काम गर्नुहुन्छ सोधेँ मैले।
लेबर काम।
लेबर काम गर्नुहुन्छ है। ल ठिक छ, अब हामी हजुरको कामलाई सम्मान गर्दै हजुरको विशेष गरेर हाम्रा यो कभर एकछिन, हजुरको कभर पछाडि कति पैसा थियो थाहा छ, जानकारी छ?
1000 रुपियाँ।
1000 रुपियाँ हो। दशमीमा हामीले 1000 रुपियाँ अगाडि पनि देखाएका थियौँ।
हिजो ठेकदारले दिए हो त्यो मोबाइल।
ए, ठेकदारले दिएको पैसा तपाईँले त्यहाँ कभरमा राख्नु भएको थियो है? ए, अहिले जसो अब उहाँको हातबाट अब तपाईँलाई हस्तान्तरण मोबाइल हुँदैछ, तपाईँलाई कस्तो महसुस फेरि पनि भइरहेको अवस्था छ, कस्तो लागेको छ तपाईँले?
राम्रो लाग्दैछ।
राम्रो लागेको छ नि? तपाईँले यसरी फोन गरेर मोबाइल भेटिएला यस्तो होला जस्तो लाग्थ्यो तपाईँले?
लाग्दैन थियो। तर आज भेटिँदाखेरि तपाईँलाई एकदम यति इमान्दारिता पनि रहेछ यो संसारमा, यति इमान्दार मान्छे पनि रहेछन् भन्ने लाग्यो होला नि है।
हजुर।
एकदमै। ल अब हस्तान्तरण गरिदिनुको लागि हाम्रा आत्मीय मित्र, हाम्रा चाहिँ एकदमै सम्मानित मित्र हुनुहुन्छ, मेरा समाजसेवा गर्दै समाजमा चाहिँ दिनदुखीलाई सहयोग गर्दै आउनुभएका अभिषेक थापाज्यूलाई म यो मोबाइल हस्तान्तरण गरिदिनु हुन तपाईँको शुभ नाम के भन्नुभयो?
लक्ष्मण चौधरी।
लक्ष्मण चौधरीलाई वडा नम्बर 12 निवासी होइन, वडा नम्बर 12 निवासी यो मोबाइल हस्तान्तरण गरिदिनु हुन म यति बेला अभिषेक थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो हजुरको चाहिँ भिभो मोबाइल होइन, अब यसको पछाडि चाहिँ तपाईँको यो
क्यामेराम्यानलाई यताबाट यो देखाइदिन आग्रह गर्ने, भिभो मोबाइल रहेको छ, यो भिभो मोबाइल हो, देखिएको छ, यो भिभो मोबाइल रहेको छ। र यति बेला म यो पनि देखाउन चाहन्छु दर्शकले के भन्नुभएको थियो भने अब मिडियामा हालिसकेपछि यो अवस्थामा यो प्याटर्न उहाँले खोल्न सक्नुहुन्छ खोल्न सक्नुहुन्न भन्ने भन्नुभएको थियो।
कभर पछाडि
ल एकछिन तपाईँ, म एकछिन मोबाइल म उहाँलाई यो प्याटर्न बन्द छ, एकछिन यो बन्द छ, प्याटर्न बन्द छ, यो प्याटर्न बन्द छ। यति बेला तपाईँले थाहा पाइसक्नु भएको छ यो प्याटर्न बन्द छ। अब उहाँकै हातबाट खोल्न लगाउँछु। ल खोल्नुहोस् तपाईँ खोल्नुहोस्, ल फेरि खोल्नुहोस् त, एकपल्ट खोल्नुहोस् त, फेरि बन्द गर्नुहोस् त्यसलाई, फेरि खोल्नुहोस्।
खोलेको अवस्था छ।
ल उहाँले खोलिसक्नु भएको अवस्था छ।
फिङ्गर र यो 1000 रुपियाँ,
ल यति बेला उहाँलाई 1000 रुपियाँ, यो भित्र रहेको 1000 रुपियाँ यति बेला हस्तान्तरण गरिदिन आग्रह गर्न चाहेँ।
यो 1000 रुपियाँ, यो 500, यो 500, 1000 रुपियाँ।
हजुरको 1000, 500, 500, 1000 रुपियाँ यति बेला अभिषेक थापाजीले हस्तान्तरण गरिसक्नु भएको छ र मोबाइल पनि उहाँले हस्तान्तरण गरिदिनु भएको छ। सम्पूर्णले चाहिँ उहाँलाई सम्मान स्वरूप ताली बजाइदिन आग्रह गर्न चाहेँ। ल उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको कामले यसरी सधैँ अग्रता पाओस्। हाम्रा आत्मीय मित्रको जुन एउटा विश्वास छ, यो विश्वासलाई सम्पूर्ण दर्शक महानुभावले सम्मान गरी एउटा संसारभरि फैलाउँ र यस्ता विश्वासिला मान्छे पनि यो संसारमा हुन्छन् भनेर एउटा चाहिँ हामीले एउटा पहिचान राखौँ भन्दै आजको विशेष विशेष आत्मीय मित्रलाई धन्यवाद दिँदै उहाँको मोबाइल हामीले सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिसकेका छौँ। यति भन्दै आजबाट विशेष म पनि ओझेल पर्छु। नमस्ते।